पहाडमा कोरोना भाईरसको बढ्दो प्रकोपलाई मध्यनजर राख्दै गत केहि महिना अघिदेखि ४५ वर्षदेखि ६० वर्षसम्मका आम नागरिकहरुका निम्ति पहिलो खोप भ्याक्सिन लगाउने क्रममा गत धेरै दिन अघिदेखि सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मी अनि आम मानिसहरु माझमा भइरहेको भनाभैरी अनि मनमुटाव आज केहि हदसम्म साम्य रहेको छ।
यो चाहिँ आज हामी सबै नै भन्छौँ मिडियाद्वारा।
मिडियाद्वारै भन्नु पर्यो नि। अब मिडियाबाटै हामीलाई भनाइ आएको छ, हामीले पनि मिडियाबाटै भनेको है। र फेसबुकमा चाहिँ एउटा पोस्ट लेखेको थियो कि हेल्थ वर्कर्सहरूले चाहिँ अब भ्याक्सिन चाहिँ आफ्नो मान्छेलाई मात्रै, लिमिटेड आफ्नो मान्छेलाई मात्रै लगाइदिँदैछ, जनसाधारणले चाहिँ पाएको छैन भनेर। अब यो कुरा चाहिँ सच्चाइ चाहिँ होइन है। तपाईँहरूले प्लिज त्यो पोस्टहरू चाहिँ फलो नगरिदिनुहोस्, त्यो कुराहरू नसुनिदिनुहोस्। हामीले चाहिँ अब जति भ्याक्सिन हामीलाई दिन्छ ब्लकबाट, दिनको 160, आज लेखिरहेको छ 160 है, दिनको 200, 150 गरेर दिँदैछ। र जति भ्याक्सिन हाम्रो हातमा आउँछ त्यति नै हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ। कोही बेला एक्स्ट्रा भइहाल्छ, एक्स्ट्रा भएको बेलामा उत्रेको छ भने हामी त्यो पनि लगाइदिन्छौँ, बोलाइ बोलाइ पनि लगाइदिन्छौँ। पहिला पहिला यो 45, 45 वर्षदेखिको माथिको मान्छेहरूलाई र 60 वर्षदेखिको उँभोको बुढा बुजुर्गहरूलाई चाहिँ त्यो चाहिँ फेब्रुअरीदेखिकै सुरु भएको हो। त्यति बेला चाहिँ तपाईँहरू आइदिनु भएन। आशा वर्करहरूलाई हामीले कति मान्छेहरूलाई सेन्सिटाइज गर, भनिदेऊ भनिदेऊ भनेर कति हामीले बोलायौँ, तर तपाईँहरू त्यति बेला आउनु भएन, नाना भातीको कुरा सुन्नुभयो होइन।
त्यति बेला चाहिँ अब यस्तो भ्याक्सिन चाहिँ वेस्टेज हुन्थ्यो। हामीले नि दिनमा 20 जना मात्रै पनि गरेको थियो, 45, अब त्यो फेब्रुअरीदेखि स्टार्ट हो नि त, अहिले त 4 महिना भइसक्यो। त्यति बेला चाहिँ मान्छेहरूले चाहिँ के चाहिँ गरिरह्यो, त्यो चाहिँ अब होइन आउने आयो, तर उहाँहरूलाई चाहिँ हेऱ्यो होइन त, अब उनीहरूलाई भ्याक्सिन लगाएर केही पो हुन्छ कि भनेर डरले आएन नि त। अन्त जब चाहिँ अब एउटा भ्याक्सिन मात्रै हो कोभिडबाट बाँच्ने उपाय भनेपछि चाहिँ मान्छेहरूले यसरी भिड गर्नु त भएन नि त। हाम्रो यति बेलाको वेस्टेज भयो भ्याक्सिन, बुझ्नुभयो? पहिला 20 जना मात्रै हुन्थ्यो दिनमा, त्यसरी हामीले फोन गरेर बोलाउनु पर्थ्यो मान्छेलाई। अन्त अहिले त उहाँहरूले भिड गर्छ, अन्त सोसियल मिडियामा चाहिँ हामीलाई नै किसिम भन्नु त भएन नि त। यसो पनि भनेको छ कि हेल्थ वर्करहरू 5 बजी आएर चाहिँ हामीले पो टोकन बाँड्नु अरे। हामीले त उहाँहरूलाई त 5 बजी आएर लाइनमा बस्नु भनेको त होइन नि त। हाम्रो पोर्टल खोलिन्छ 10 बजी, अन्त हामी छिटो उहाँहरूलाई त 7 बजी आउनु पऱ्यो। तपाईँहरू 7 बजी आएर लाइनमा त्यो अगाडि 4 बजी 3 बजी आएर त भित्र इन्डोरकोहरूलाई पनि त डिस्टर्ब हुन्छ, त्यो त बुझ्नु पऱ्यो। हाम्रो पनि त पर्सनल लाइफ हुँदैन। हामी हेल्थ वर्करहरू चाहिँ 5 बजीदेखि आएर यहीँ मात्रै, हाम्रो यही मात्रै काम त होइन नि त। हाम्रो पनि त घर छ, फ्यामिली छ, हाम्रो पनि पर्सनल लाइफ हुन्छ। यो चाहिँ तपाईँहरूले नि सोसियल मिडियामा बिच बिचमा घरमा बसेर पोस्ट गर्नुभन्दा चाहिँ यहाँ आएर बरु डिस्टेन्सहरू मिलाइदिनु, लाइन मेन्टेन गरिदियो भने चाहिँ हुन्छ नि। त्यसरी घर बसेर बेसी बाठो भयो भने त त्यसरी कहाँ हुन्छ त अन्त। हाम्रो पनि त लाइफ छ होइन। अन्त 40 फेब्रुअरीदेखि स्टार्ट भयो होइन, फेब्रुअरी त्यति बेला चाहिँ के गर्नुभयो तपाईँहरू? अब अहिले चाहिँ यति साह्रो रस चाहिँ कसरी किन चाहिँ भन्नुहोस् त।
यो भ्याक्सिन लगाएर मर्ने भए त अब हामीलाई सबसे पहिला एक्सपेरिमेन्ट ग्रुपै हामी थियो नि त, एक्सपेरिमेन्टल ग्रुपै हामी हेल्थ वर्कर्सहरू थियौँ। यदि हामीले भ्याक्सिन लगाएर मर्ने भए त हामी त फेब्रुअरी जनवरीतिरै मरिसक्थ्यौँ होला। तपाईँहरूलाई भ्याक्सिन लगाइदिने कोही हुन्थेन होला।
जनवरीमै लगाएको हामी त फ्रन्ट लाइनहरूले पनि जनवरी। के को भाषण तपाईँहरूले सुन्नुहोस् न।
यतापट्टि सुनाइदिनु न, भाषण भनेको सुनाइदिनु, उनीहरू कराएको सुनाइदिनु न।
यहीँबाट फैलिँदैछ है मिडियामा, तपाईँहरूले गएर भन्नुहुँदैछ, अन्त त्यही मिडियाले भन्दैछ, सोसियल मिडियामा त्यही कुरा आउँदैछ। अन्त फर्किनु पर्यो अरे, यस्तो भिड गाडी रिजर्भ गरेर आएको यहाँ मात्र होइन त भ्याक्सिन त, अन्त यहीँ सुगलीमा हुँदैछ, भानु भवनतिर हुँदैछ, त्यहाँ चाहिँ किन खाली हुन्छ त? त्यहाँ पनि त जानु सक्छ मान्छे। सोनादा हेल्थ सेन्टरमा मात्रै त होइन त भ्याक्सिन भएको त, सुकियामा हुन्छ।
के हुन्छ?
टाढोबाट आएछ। कौशिक हाल्नु, कौशिकको सन्जय दर्जीको
बिहान।
टोकन पाउनु भयो?
पाएँ त।
पाउनुभयो? ए, कति नम्बर पाउनुभयो?
25, 95।
यो तपाईँको पहिलो फर्स्ट हो कि यो सेकेन्ड हो?
यो फर्स्ट हो।
फर्स्ट हो।
अन्त पहिला तपाईँ जब तपाईँहरूको उमेरकोलाई लगाएको थियो त्यति बेला त किन नआउनु भएको तपाईँहरू?
बिमारी।
बिमारी हुनुहुन्थ्यो?
सास बढेर त्यति बेला साह्रै थियो नि त।
ए, अहिले चाहिँ आज मतलब कस्तो प्रकारले आउनुभयो तपाईँ? गाडी लिएर आउनुभएको?
गाडी लिएर।
कति बजी हिँड्नुभएको अरे?
3 बजी।
3 बजी बिहान?
हजुर।
खाजा भयो त्यही त हो, अब आएको।
2 बजी उठेर
फुलको रोटी छ, 1 बजी राति आएको।
कति बजी हिँड्नुभयो? लु,
1 बजी।
तपाईँ कहाँबाट आउनुभएको?
म रिन्टोङ लाइनतिर।
कति बजी हिँड्नुभएको यहाँ?
हामी बिहानको 1 बजी हिँडेको हामीले।
1 बजी हिँड्नुभएको है। यो आजसँग तपाईँ कतिपल्ट भइसक्यो?
हामी आजसम्म आएको 5 पल्ट भइसक्यो।
आज पाउनुभयो टोकन?
आज मात्रै पाइयो।
कतिजना तपाईँको घर?
हाम्रो टोली 13 जना जस्तो छ हाम्रो।
13जनाले पायो।
13 जनाले पायो।
तपाईँको विचारमा नि यो इन्जेक्सन भ्याक्सिनहरू चाहिँ तपाईँहरू गाउँमा गाउँमा हुनुपर्ने हो कि के कस्तो तपाईँको के विचार छ?
हाम्रो विचारमा चाहिँ एकखेप गाउँमा आएर स्वास्थ्य साथीहरूले होइन, यो अब हाम्रो दिदीबहिनीहरूले गाउँमा आएर त गरिदिएको त अति राम्रो हुन्थ्यो। बुढाबुढीको खातिर कति हिँड्नु सक्दैन, बुजुर्ग मान्छेहरू छ कति आउनु सक्दैन, कति अब त्यस्तो दुःख भएको मान्छेहरू त गाउँमा गएर लगाइदिएको त राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर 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 हुन्छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
हामी त यस्तो गरेर दुःख गरेर आइरहेछौँ। आज चाहिँ हामीले टोकन पायौँ। आज टोकन पाइरहेछौँ हामीले।
हामी भ्याक्सिन लगाउन आएको माथि हेल्थ सेन्टर।
बिहान 1 बजी हिँडेर खुट्टाहरू सुन्निएर अस्ति पनि यस्तो बिजोकले गएको है।
ल अहिले एकछिन गरौँ ल भाइ।
बेसी भयो
खानु न,
खाना खान्न म।
त्यो छैन त।
लु खाना खाएको हेर, 1 बजी राति पोलेर ल्याएको रोटी हेर ल है, हेर।
कुकुरकै नाक जस्तो भएछ।
5 पल्ट आउँदाखेरि आज कुपन पाएको छु, त्यो पनि हुन्छ कि हुँदैन।
के छ?
राति 1 बजी उठेर आएर हो।
हजुर हजुर।
अहिले खाजा खाँदैछौँ।
कहाँबाट आउनुभएको तपाईँ?
हामी रिन्टाङ लाइन धुराबाट।
लाइनधुराबाट है।
हजुर।
आजसँग आज चाहिँ पाउनुभयो?
5 पल्ट भयो आजसम्म आएको हो। आज चाहिँ बल्ल टोकन पायौँ।
हजुर। यो फर्स्ट तपाईँहरूको फर्स्ट हो कि सेकेन्डको डोज?
हाम्रो फर्स्टको।
फर्स्ट हो है।
हजुर।
हुन्छ। कतिजना आउनुभएको छ?
हामी एक गाडी आएको, 5 पल्ट भइसक्यो गाडी रिजर्भ गर्दै आउँदै हो। अहिले लकडाउनको बेलामा गाडीहरू चल्दैन, अन्त रिजर्भ गऱ्यो आयो गर्दै आज 5 पल्टमा चाहिँ बल्ल बल्ल पायौँ आज चाहिँ।
हुन्छ हुन्छ।
हुन्छ भाइ।
कतिदेखि आउनुभएको अरे?
मिलिङ बस्ती। तपाईँको नाम?
तपाईँको
नाम? तपाईँको नाम? मेरो विमल गुरुङ।
विमल गुरुङ।
आजले कतिपल्ट भयो आउनुभएको यहाँ?
4 खेप हुन्छ आज।
4 खेप। आज पाउनुभयो?
आज मैले त पहिला हानेको कि।
ए हजुर।
उहाँ जानुको छ।
ए यहाँ पाउनुभयो आज है?
हुन्छ।
नम्बर छ नि।
कहाँदेखि आउनुभयो अरे?
सिरसबाट आएको, सिरस टी गार्डन।
तपाईँको नाम भन्नु न।
हजुर, मेरो नाम प्रेम राई।
तपाईँको नाम? कति वर्ष पुग्नुभयो?
म 54।
हजुर, टोकन पाउनुभयो?
हजुर, टोकन पाएँ।
कति बजी आउनुभयो?
हामी झन्डै 4:30मा चाहिँ आइपुगेको थियौँ।
कसरी तपाईँले पाउनु भएन?
अनि अब यो दुईजना बहिनी र मेरो वाइफ थियो होइन, अब उनीहरूलाई चाहिँ उयो हुन्छ भने हाम्रो टोकन दिइहाल्यौँ, उनीहरूले पाएन।
हजुर
त्यस कारणले अब एउटा भेट्यो भने चाहिँ राम्रो हुन्थ्यो।
कतिचोटि भयो आज ल्याउनु?
हामी त फर्स्ट टाइमै हो आज।
हुन्छ। कहाँबाट आउनुभएको?
म रिङटङ गुदामधुराबाट आएको।
तपाईँको नाम भन्नु त।
मेरो नाम प्रमिला।
तपाईँले कुपन पाउनुभयो?
हजुर, आज चाहिँ पाएँ म 5 पल्ट आउँदाखेरि त आज मैले कुपन पाएँ है।
हजुर हजुर।
तर अब मैले कुपन त पाएँ, तर अब मेरो हुन्छ हुँदैन त्यो मलाई कुनै उयो छैन होइन। तर किनभने 45 वर्षदेखि उकालोको भनेर हुन त हामीलाई अस्ति नै भनेको हो, तर आज त हामी अब 5 पल्ट आउँदाखेरि आज मैले कुपन पाएको छु है। तर मैले जसरी आज कुपन पाएर म खुसी त हुँदिनँ, म खुसी हुँदिनँ, किनभने म टाढोबाट आएको, म 5 पल्टमा आज 5 पल्ट आउँदाखेरि मेरो 850 रुपियाँ खर्च भयो म तलबाट आउँदाखेरि। हेर्नुहोस्, हामीले यति दुःख गरेर आएको छौँ कि, यति दुःख गरेर आएको छौँ कि, तर त्यो दुःख हामीले जिन्दगीमा हामी भुल्दैनौँ। त्यस दुःख किन हेल्थ त यहाँ मात्रै थिएन नि त, सरकारले राखेको छ, आशा राखेको छ, आइसिडिएस राखेको छ है। त्यो राख्दाखेरि हामीलाई कुनै सेन्टरमा हामीलाई गरिदिएको भए पनि हामीले यस्तो दुःख पाउने थिएन होइन। आज हामीले यस्तो दुःख भोगेर हामीले यहाँनिर आएको छौँ है। तर हामीले जस्तो दुःख अरूले नभोगोस्, है। उनीहरूलाई पनि एउटा सेन्टर राखिदियोस्, उनीहरूलाई कि सेन्टर नभए तापनि उनीहरूलाई बोलाउनु पनि दुदु गाउँको गरेर बोलाइदियोस् होइन, दुःख नपाओस्। किनभने कोही 3 बजी राति, कोही 4 बजी राति। आज हेर्नुहोस् हामी 5 पल्टमा आज हामी 1 बजी राति आएको, 1 बजी राति हामीले पोलेको रोटी पनि हामीले अहिले भर्खरै खाँदैछौँ, तपाईँहरूले देख्नुभयो है। त्यस्तो दुःख गरेर हामीले एउटा सियो लाउनुको लागि, हेर्नुहोस् है, एउटा सियो लाउनुको लागि, त्यो पनि किन भन्दा सरकारले दिएको भनेर मात्रै हामीले यहाँनिर आएको हो। सरकारले दिएको कुरो त हामीले गर्नै पर्छ, हाम्रो पनि ज्यान हो होइन। तपाईँहरूले पनि यो कुरो हामीलाई अस्तिको दिन यो जुन हाम्रो यहाँनिर हामी आउँदाखेरि भयो, त्यति बेला तपाईँहरूलाई मैले भनेर पनि गएको थिएँ है। त्यसमा आज केही छैन, आज हामीले पाएको छौँ, तर अबदेखि उता आउनेहरूले पनि यसरी नै पाएर जाओस् होइन, दुःख नपाओस्। किन 4 बजी राति 3 बजी राति आएर उनीहरू फर्केर नजाओस् है। यहाँबाट हेल्थकोहरूले पनि उनीहरूलाई मेसेजहरू गरिदियोस्, दुई गाउँको आज दुई गाउँको भोलि गरेर चाहिँ उहाँहरूले पनि बोलाइदिनुहोस् होइन। त्यसरी नै अब दुःख जसले दुःख पाउनुसम्म पाएको छ, अबदेखि उपरान्तकोले दुःख नपाओस्। हामी पनि कमान बस्तीबाट आउनुपर्छ होइन, हामीलाई पनि सरकारी हाम्रो नोकरी छैन, हामी कमानमा काम गर्ने वर्करहरू हो, हामीलाई कमानबाट पनि दिँदैन। तपाईँहरूले पनि यो बुझिदिनुहोस् होइन, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। मैले यो पनि भन्नु चाहेको थिएँ, हामी एउटै पार्टीलाई मात्र होइन, तिनैवटा पार्टीलाई पनि मैले यो भनेको पनि थिएँ। हामीलाई तिनैवटा पार्टीले हामीलाई यहाँनिरको कुनै कुरोको बन्दोबस्तहरू गरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने हामीले त्यो शब्द पनि राखेको थियौँ। तर आज हेर्नुहोस् त, हामीलाई न चिया न पानी खानेकुरोको त कुनै छैन है। हामीलाई पानी धरीको पनि व्यवस्था नहुँदा हामीलाई मनमा लाग्यो है, यस्तो हुँदो रहेछ भन्ने भयो। आज केही कुरो भएको भएदेखि कमान बस्तीमा त यति बिघ्न मान्छे आउँथ्यो होला, कमान बस्तीमा यति बिघ्न मान्छे आउँथ्यो होला। तर आज हामीलाई यस्तो पर्दाखेरि कसैले पनि हामीलाई यो दुःखमा सहायता दिएन, सहारा गरेन है। तर अब हामीले दुःख पायौँ, अबकोले त दुःख नपाओस् है। मेरो भनाइ यति नै हो।